इम्बोस्ड नम्बर प्लेट। अब चाहिँ नेपाल सरकारले आउँदो असोजको 1 गतेदेखि सम्पूर्ण नेपालमा चलिरहेका सवारीहरूमा चाहिँ इम्बोस्ड नम्बर प्लेट चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने भनेर घोषणा गरेको छ। साथीहरू, इम्बोस्ड नम्बर प्लेट भनेको के हो त्यसको बारे थोरै कुरा हामी बुझ्छौँ है। इम्बोस्ड नम्बर प्लेट भनेको चाहिँ जे होस् त्यो चाहिँ इलेक्ट्रोनिक नम्बर प्लेट हो, जुन हामी पहिला पुरानो नम्बर प्लेटमा पेन्टिङ गरेर बनाउँथ्यौँ त्यो भन्दा चाहिँ यो फरक खालको कसरी हुन्छ भन्नाले यसमा चाहिँ एउटा माइक्रोचिप लागेको हुन्छ, जसले गर्दा तपाईहरुले आफ्नो सवारीलाई चाहिँ तपाईहरुले ट्र्याक गर्न सक्नुहुनेछ, त्यसको लोकेसन लाइभ तपाईहरुले रियल टाइममा हेर्न सक्नुहुनेछ। र म चाहिँ तपाईहरुलाई इम्बोस्ड नम्बर प्लेटको केही एक्जाम्पलहरू तपाईहरुलाई स्क्रिनमा देखाएको छु। सो साथीहरु, तपाईहरुले स्क्रिनमा यहाँ हेर्नुहोस्, एउटा नम्बर प्लेट दिइरहेको छ जसको नम्बर रहेको छ BDE 1234। र सबभन्दा पहिला तपाईहरुले यहाँ अगाडि बी हेर्नुहोस्, त्यो बी लेखेको मतलब के हो भन्नाले टाइप अफ भेहिकल्स, यानि कि तपाईको सवारीको चाहिँ कस्तो टाइपको सवारी हो त्यसले त्यो जनाउँछ। अब त्यसपछि अर्को DE लेखेको जुन तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यसले चाहिँ भेहिकलको यानि कि कति वर्ष भयो तपाईको सवारीको त्यो जनाउँछ त्यसले। र यसै गरी 1 2 3 4 लेखेको छ, यो चाहिँ तपाईको सवारीको नम्बर हुनेछ भने माथि तपाईको प्रदेश हुनेछ, कुन प्रदेशमा यो गाडी दर्ता गरिएको छ भनेर है। र यसै गरी छेउमा एउटा नेपालको झण्डा बनाइएको हुन्छ। यो चाहिँ पहिला पुरानो ट्रेडिसनल वे भन्दा अलिक चाहिँ फरक हुन्छ। फेरि इम्बोस्ड नम्बर प्लेट जडान गर्नको लागि तपाईहरुले दुई पाङ्ग्रे यदि तपाईहरुको छ भने दुई पाङ्ग्रेको लागि चाहिँ रुपियाँ 2500 तपाईहरुलाई लाग्नेछ। र यसै गरी तपाईको तीन पाङ्ग्रे जस्तो कि टेम्पो योहरू छ भने तपाईहरुलाई चाहिँ जम्मा 2900 लाग्नेछ। र यसै गरी साना चार पाङ्ग्रे जस्तो कि कार जीपहरू भयो उनीहरूको लागि चाहिँ 3200 रुपियाँ रहेको छ भने ठुला सवारीहरूको लागि चाहिँ 3600 रुपियाँ रहेको छ।
इम्बोज नम्बर प्लेट भनेको आधुनिक नम्बर प्लेट हो जसमा माइक्रोचिप्सहरू जडान गरिएको हुनेछ र त्यस नम्बर प्लेटको एक साधारण स्क्यानमै गाडीको बारेमा जान्नुपर्ने सबै कुराहरू प्रकट हुनेछन्। गभर्मेन्टका अनुसार यस्तो नम्बर प्लेट जडान गरिसकेपछि देशैभरि नम्बर प्लेट्सहरूमा एकरूपता आउनेछ र यी नम्बर प्लेट्सहरू ट्रेडिसनल ह्यान्ड प्रिन्टेड नम्बर प्लेट्सहरूभन्दा बढी सेफ र सिक्योर हुने भएकाले जालसाजी, नक्कल तथा गाडी चोरिने जस्ता कार्यहरूलाई रोक्न मद्दत गर्नेछ। तसर्थ यसले अधिकारीहरूलाई सडकमा राखिएका सवारी साधनहरूको डिजिटल रेकर्ड कायम गर्न, समयमा कर सङ्कलन गर्न र अटोमोबाइल सम्बन्धी आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न पनि मद्दत गर्नेछ। यो नम्बर प्लेट यस्तो प्रकारको हुनेछ जसमा नेपालको झण्डाका साथसाथै एउटा बारकोड राखिएको हुनेछ र साथसाथै गाडीको प्रकार, गाडी कति पुरानो हो, कुन स्टेटको हो र गाडी नम्बर के हो भनेर बाहिरबाट सबैले सजिलै चिन्न सक्नेछन्।
इम्बोस्ड नम्बर प्लेट असोजदेखि किन अनिवार्य गर्न लागि हो?
खास गरी यातायात व्यवस्था विभागको एउटा प्राइज प्रोजेक्टको रूपमा 2073 सालमा सुरुवात भएको हो। 5 वर्षको म्याद दिएर 2078 सम्ममा नेपालभरिको तत्कालीन समयमा 23 लाख सवारी साधन हुँदाखेरि 25 लाखको टार्गेट राखेर जडान गर्न सुरुवात गरेको थियो। तर बीचमा अलि अब्स्ट्याकलहरू आयो र त्यो डिले भयो। डिले भइसकेपछि 2079 सालमा नेपाल सरकारले बागमती प्रदेश र सबै सवारीहरूलाई दर्ता नामसारी हुने सवारीहरूलाई अनिवार्य गर्ने गरी सुरुवात गर्यो। किन चाहिँ गरियो भन्दाखेरि नेपाल सरकारसँग अहिले सवारी साधन कति छ भन्ने विषयमा एक्ज्याक्ट टु the point एकैछिनमा पत्ता लगाउने खालको डाटा छैन। त्यही भएर चाहिँ यो डिजिटलाइज गर्ने प्रोसेसमा चाहिँ 2073 सालदेखि नै नेपाल सरकारको सबै डाटाहरू, खास गरी सवारी साधनको डाटाहरू डिजिटलाइज गर्ने हिसाबले चाहिँ सुरुवात भएको हो।
यसअघि केही व्यवधानहरू भन्नुभयो, त्यो भनेको के थियो? के कस्ता चुनौतीहरू वा अप्ठ्याराहरू आए यसअघि?
कानुनी व्यवधान नै थियो। यातायात व्यवस्था विभागले इम्बोस नम्बर जडान गर्न सुरु गर्दाखेरि केही पब्लिकहरूबाट लेटरहरू, यस्ता अङ्कहरू इङ्ग्लिसमा भए, यो हाम्रो संविधानको विपरीत हुन गयो, संविधानले नेपाली भाषालाई मान्यता दिएको सन्दर्भमा अङ्ग्रेजीकरण हुन थाल्यो भनेर अदालतमा मुद्दा हाले। अदालतबाट त्यसको छिनोफानो हुन, निरचोल हुनको लागि लगभग 2.5 वर्ष जति लाग्यो। सुरुको 2.5 वर्ष त्यसरी चाहिँ गयो। त्यसपछि प्रोजेक्टको विषयमा पनि अलिकति आर्थिक कुरामा चाहिँ कतै चलखेल भएको छ कि भनेर अख्तियारमा पनि उजुरी पर्यो। उजुरी पर्दाखेरि त्यसमा पनि अख्तियारबाट पनि छानबिन हुन थाल्यो केही दिन चाहिँ। त्यो कारणले पनि केही दिन चाहिँ डिले भयो। त्यसपछि चाहिँ 2019 तिर कोरोनाको कारणले चाहिँ एक वर्ष सवारी साधन चल्दै चलेन। यी केही कानुनी र केही प्राविधिक कारणहरूले गर्दाखेरि चाहिँ डिले चाहिँ भएको हो।
इम्बोस्ड नम्बर प्लेटका फाइदाहरू के के हुन्, मुख्य फाइदाहरू?
एकदम राम्रो क्वेसन गर्नुभयो होइन। सुरुमा भन्नुपर्दाखेरि अघि मैले जुन कुरा जोडेको थिएँ, नेपाल सरकारसँग सवारी साधनको डाटा छैन। ढड्डामा हाम्रा सवारी साधनहरू सबै ढड्डामा मेन्टेन छ। त्यो ढड्डा गनेर एक्ज्याक्ट पत्ता लगाउन 50-60 लाख सवारी साधनको त्यो सम्भव नभएको परिप्रेक्ष्यमा डिजिटलाइज गर्न सक्यो भने एउटै कम्प्युटरबाट एउटै क्लिकमा चाहिँ हामीले सवारी साधनको नम्बरहरू पत्ता लगाउन सक्छौँ, जुन नेपाल सरकारको लागि त्यो फाइदा भयो। पब्लिकहरूको हकमा हामी अहिले सवारी साधनहरू कति रोडमा कुदेको छ, त्यो रोडमा कुदेको गाडी मध्ये कतिले चाहिँ कर तिरेको छ अथवा छैन, कति गाडी जेन्युन नम्बर प्लेट लिएर चलिराखेको छ अथवा केही चोरीका सवारी साधनहरू पनि रोडमा गुडेको छ भन्ने आकलन गरिन्छ। त्यो प्रहरीहरूको डाटाले पनि प्रत्येक वर्ष 3000 को हाराहारीमा चोरीको सवारी साधन समातिएको देखिन्छ होइन। त्यो अर्थमा एक नम्बर चाहिँ हाम्रो डाटा म्यानेजमेन्ट हुन्छ, अर्को दुई नम्बरमा चाहिँ नक्कली सवारी साधनहरू रोडमा गुड्न कम हुन्छ, नगन्य हुन्छ भनेर भन्छौँ होइन। राजस्व नतिरेको सवारी साधनहरूलाई पनि व्यवस्थित गर्न सकिन्छ, तेस्रो कुरा भयो। चौथो चाहिँ हामीले यो अन्तर्राष्ट्रिय हाम्रो एक किसिमको रिक्वायरमेन्ट जस्तै छ, इन्डिया अथवा भुटान अथवा बङ्गलादेश हाम्रो सवारी साधन गयो भने त्यहाँ रिकग्नाइज गर्नको लागि पनि इम्बोस नम्बर प्लेट चाहिँदो रहेछ होइन। सवारी साधनलाई अनुगमन गर्न सजिलो हुन्छ। अहिले संहिता आइसकेको परिप्रेक्ष्यमा प्रदेशहरूले आफ्ना प्रदेशभित्र सवारीहरूलाई नियमन गर्नको लागि गेटहरू राखिन्छ टोल ट्याक्सको प्रयोजनको लागि, जुन विदेशतिर यहाँहरूले प्र्याक्टिस हेर्नुभयो होला होइन। टोल ट्याक्सहरू राख्दा पनि त्यो डिजिटल नम्बर भएपछि मात्रै त्यो डिटेक्ट हुने हो, यो नर्मल नम्बर प्लेटलाई त्यसले रिकग्नाइज गर्दैन। यी कारणहरूले गर्दा चाहिँ इम्बोस नम्बर चाहिएको हो।
यो इम्बोस्ड नम्बर कति थरीका हुन्छ, यसका रङ्ग आकार प्रकारबारे पनि भनिदिनुहोस् न।
हामी अभ्यास केमा छौँ भन्दाखेरि साधारण नम्बर प्लेटमा अभ्यास छौँ। साधारण नम्बर प्लेट 7 किसिमको नम्बर प्लेट थियो, त्यसलाई चाहिँ हामीले जम्मा प्लेटको कलरको हिसाबले दुईटा र त्यसमा लेखिने अक्षरको हिसाबले 4 किसिमको भनेर इम्बोस नम्बर प्लेट हामीले व्यवस्था गरेका छौँ। जसमा चाहिँ पहेँलो प्लेटमा यदि कालो अक्षर भयो भने त्यो सार्वजनिक अथवा पर्यटक सवारी हुन्छ। सेतो प्लेटमा कालो अक्षर भयो भने त्यो निजी सवारी हुन्छ। सेतो प्लेटमा यदि रातो अक्षर भयो भने त्यो सरकारी र संस्थानको सवारी हुन्छ। र सेतो प्लेटमा यदि निलो अक्षर भयो भने त्यो चाहिँ कूटनीतिक सुविधा प्राप्त सवारी भन्छौँ हामीले। यसरी चाहिँ नम्बर प्लेटको हिसाबले दुईटा, सेतो र पहेँलो, त्यसमा लेखिने अक्षरको हिसाबले 4 किसिमको नम्बर प्लेट हुने भयो।
पहिलाको नम्बर प्लेट जस्तै जहाँ गएर त्यहीँ मिल्छ कि मिल्दैन, एकचोटि बिग्रेपछि फेरि त्यसको के हुन्छ?
हाम्रो गाडीमा जुन नम्बर प्लेटहरू अहिले छ त्यो रोड साइडको जुनसुकै वर्कसपमा गएर तपाईँ 2 मिनटमा प्रिन्ट गर्न सक्नुहुन्छ। यो नम्बर लेखिदिनुहोस् भनेपछि लेखिदिएर काटी पनि दिन्छ र त्यसले गर्दा चोरीको सम्भावनाहरू, चोरीको गाडीहरू रोडमा गुड्ने, हाम्रो तपाईँको गाडी चोरी भएर फेरि अर्को नम्बर एबिसिडी कुनै नम्बर राखेर रोडमा गुडाइरहेको छ, जबसम्म प्रहरीको निगरानीमा त्यो पर्दैन तबसम्म त्यो चाहिँ हुँदैन, जबसम्म त्यो त्यसमा पर्दैन तबसम्म चाहिँ त्यो चलिरहेको छ, वर्षौँसम्म पनि चलिरहेको छ, अफरोड चल्छ विभिन्न ठाउँमा। त्यही भएर अहिले चाहिँ के छ भन्दाखेरि अबको नम्बर प्लेट चाहिँ हामीले त्यसरी रोड साइडमा चाहिँ प्रिन्ट गर्ने गरी व्यवस्था गरेका छौँ। अब नेपाल सरकारको एउटा फ्याक्ट्री छ उत्पादन गर्ने, नम्बर प्लेट उत्पादन गर्ने, जुन यातायात व्यवस्था विभागको पछाडितिर अवस्थित छ। त्यसमा पुरै नेपालभरिको लागि नम्बर प्लेट प्रिन्ट हुन्छ र त्यहाँबाट माग अनुसार प्रत्येक यातायात कार्यालयहरूमा डिस्प्याच हुन्छ। र डिस्प्याच हुनुभन्दा पहिले फलानु नम्बर, जब गाडीमा त्यो नम्बर इन्स्टल गरिन्छ त्योभन्दा पहिले यो कसको नाममा छ, सम्बन्धित सवारी धनीको बायोडाटा डिटेल लिइन्छ, सवारीको पुरै डिटेल लिइन्छ र त्यसलाई चाहिँ कम्प्युटरसँग जडान गरेर मात्रै गाडीमा त्यो नम्बर जडान गर्छ। त्यसमा पनि गाडीमा जडान गरिसकेपछि आफैले, जस्तो मेरो नम्बरको मैले आफ्नो गाडीमा नम्बर प्लेट जडान गरेँ त पछाडि गएर त्यसलाई झिक्छु भनेर झिक्न पाइँदैन, त्यो वान वे स्क्रूले चाहिँ टाइट गरिएको हुन्छ, जुन चाहिँ रिभर्समा घुमायो भने त्यो टुटेर जान्छ, फेरि चाहिँ त्यसमा जडान गर्न मिल्दैन। भन्नुको अर्थ छोटकरीमा चाहिँ अहिलेको नम्बर प्लेट रोड साइडबाट हुँदैन, सरकारले प्रोभाइड गर्ने हो र सरकारले दिएको नम्बर सेक्योर्ड हुन्छ, जुन चाहिँ अरू कसैले चाहेर पनि चेन्ज गर्न सक्दैन।
खर्चको हिसाबले औसतमा एउटा इम्बोस्ड नम्बर राख्न कतिको जति पर्न आउँछ?
सरकारले निर्णय गरेर एउटा मूल्य तय गरेको छ। हामीले उत्पादनमा लाग्ने खर्च अथवा हामीले जुन कम्पनीसँग एग्रिमेन्ट गरेर त्यसको उत्पादन गरिरहेछौँ उनलाई तिर्नुपर्ने खर्च समेतलाई विचार गरेर टेन्टेटिभ 2500 देखि 2600 सम्म खर्च लाग्ने देखिन्छ। मोटरसाइकलको हकमा 2500, 3 पाङ्ग्रेको हकमा 2900, 4 पाङ्ग्रेको हकमा चाहिँ 3200 र ठुला सवारीको हकमा 3600 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ मूल्य कायम गरेको छ।
इम्बोस्ड नम्बर प्लेट भएका गाडीहरूलाई ट्र्याक गर्नका लागि जुन चाहिने संयन्त्रहरू छ त्यो संयन्त्रहरू कसरी विकास गरिनेछ, कसरी स्थापना गरिनेछ, कतिवटा हुनेछ देशभरि?
हाम्रो एग्रिमेन्ट अनुसार मैले अघि कम्पनीको कुरा गरेँ, हामीलाई यो नम्बर प्लेटहरू के अरे टेन्डरको मार्फतबाट सप्लाई गर्ने कम्पनीले चाहिँ उसँग एग्रिमेन्ट हुँदाखेरि 25 लाख नम्बर प्लेट दिने, मेन मेन हाइवेमा खास गरेर प्रत्येक प्रदेशको इन्ट्री पोइन्टमा आरएफआइडी गेट राख्ने, 10वटा आरएफआइडी गेट र प्रहरीहरू, हाम्रो ट्राफिकको साथीहरू अथवा हाम्रो यातायात निरीक्षक भन्छौँ, हाम्रो यातायात ऐनले यातायात निरीक्षक भनेको यातायात कार्यालयबाट खटिने, रोडमा खटिएर चेक जाँच गर्ने कर्मचारी साथीहरू, उहाँहरू समेतको लागि युज गर्न मिल्ने गरी कम्पेटेबल टाइपको मोबाइल ह्यान्ड हेल्ड डिभाइस हुन्छ। त्यो ह्यान्ड हेल्ड डिभाइस चाहिँ 100 थान अहिलेलाई चाहिँ ह्यान्ड हेल्ड डिभाइस र 10वटा RFID गेटबाट चाहिँ त्यसको मोनिटर गर्ने प्रावधान छ अहिलेलाई। तर त्यो ह्यान्ड हेल्ड डिभाइस पनि एड गर्न सकिन्छ आवश्यकता अनुसार र त्यो RFID गेटहरू पनि आवश्यकता अनुसार थप्न सकिन्छ।
त्यो RFID 10वटा गेटमा चाहिँ सातवटै प्रदेशमा र बढी चाहिँ बागमती प्रदेशमा हुने हो।
त्योभन्दा पनि हामीले 4वटा चाहिँ काठमाडौँ भ्यालीभित्र र 6वटा काठमाडौँ भ्यालीभन्दा बाहिर भनेर, जस्तो काठमाडौँ भ्यालीभित्र मुख्य नाकाहरू जस्तो अहिले दुईटा बनिसकेको यहाँले ध्यान दिनुभयो होला भने एउटा हाम्रो थानकोटभन्दा माथितिर एउटा गेट चाहिँ अलरेडी तयार भएर त्यसले अनुगमन गरिराखेको छ भने अर्को चाहिँ यता नागार्जुनतिर दुईटा गेट चाहिँ बनेर फङ्सनमा छ। तेस्रो बीपी राजमार्गको इन्ट्री पोइन्टमा एउटा राख्ने र अर्को चाहिँ सुमोहरू चल्ने चाहिँ फर्पिङमा, फर्पिङ, बीपी राजमार्ग र दुईटा अहिले जुन अलरेडी एक्जिस्टमा गर्छ त्यो 4वटा चाहिँ काठमाडौँ भित्र भयो। काठमाडौँ बाहिर चाहिँ कोशी प्रदेशमा इटहरीमा, मध्य प्रदेशमा पथलैयामा, त्यसपछि लुम्बिनी प्रदेशको बुटवलमा, कर्णाली प्रदेशको सुर्खेतमा, गण्डकी प्रदेशको पृथ्वी राजमार्गमा एक ठाउँमा पोखरा नजिक, त्यसरी चाहिँ राख्ने प्लानिङ छ।
कहिलेदेखि कहिलेसम्मको अवधिमा 25 लाख इम्बोस्ड नम्बर प्लेटको यहाँहरूसँग सहमति भएको हो त्यो उपलब्ध गराउने?
प्रोजेक्ट अलिक पुरानै रहेछ। पुरानो भन्नाले यो सुरुवात चाहिँ 2069 सालदेखि नै सरकारले तयारी थालेर 73मा आएर एग्रिमेन्ट गरेको रहेछ र त्यतिखेर 73 सालमा नेपालभित्र 23 लाखको हाराहारीमा सवारी साधन थियो। 5 वर्ष जडान गर्दै जाँदाखेरि त्यो 25 लाखसम्म पुग्न सक्छ भन्ने आकलन गरेर 25 लाख सवारी साधनको लागि एग्रिमेन्ट भयो 2073 सालमा। त्यो 78सम्ममा यसरी जडान गर्ने भन्ने थियो, तर त्यो डिले भइरहेछ अझै पनि। अब त्यो जडानको हिसाबले अपेक्षित उपलब्धि हुन सकेका छैन।
अहिलेसम्म चाहिँ कति त्यो 25 लाख मध्ये कति चाहिँ भइसकेको छ इम्बोस्ड नम्बर प्लेट?
25 लाख मध्ये हामीले चाहिँ लगभग 8 लाखको हाराहारीमा उत्पादन गरिसकेका छौँ र 80,000को हाराहारीमा सवारी साधनमा जडान भएको।